महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई जोगाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको जापान भ्रमण रद्द। रासोपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन तेस्रो पटक पनि हेर्न नमिल्नेमा गभर्नर बनाउन नमिल्ने माग दाबीसहित विश्व पौडेल विरुद्ध सर्वोच्चमा रिट। फोन र भेटघाटले गठबन्धन तलमाथि हुँदैन, यो सरकार पुरा अवधि टिक्छ भन्दै गृहमन्त्री रमेश लेखकको दावी। निवर्तमान गभर्नर अधिकारी विरुद्धको रिटमा आएन अन्तरिम आदेश, अदालतले के भन्यो यसबारेमा महत्त्वपूर्ण जानकारी। लुम्बिनीका जनमत पार्टीकी सांसद गीता गुरुङले दिन राजीनामा। राजीनामा दिनुको कारण के, आजकै समाचारमा हेर्नुहोस्। विद्यालय शिक्षा विधेयक अपडेट, अब प्रदेशभरका शिक्षकबाट छानिनेछन् प्रधानाध्यापक। केही भएन भनेर भ्रम फिजाउनेहरू नेपाल विरोधी वर्ग हुन् भन्दै ऊर्जा मन्त्री दीपक खड्काले भने। नीति तथा कार्यक्रम बारेमा ज्ञानेन्द्र शाहीको आक्रोश, नखाउ भने दिनभरिको शिकार, खाउ भने कान्छा बाउको अनुहार। सगरमाथा संवादमा सहभागी हुने उच्चस्तरीय पाहुनालाई माउन्टेन फ्लाइट गराइने। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र सहितका आरोपितहरूलाई सातौं पटक म्याद थप्न अदालत लगिँदै महाकालीमा तटबन्ध बनाएको विरोधमा भारतीय दूतावास अगाडि प्रदर्शन। केपी ओलीले प्रचण्डसँग फोटो खिच्दैमा गठबन्धनमा कुनै पनि असर पर्दैन भन्दै गृहमन्त्री रमेश लेखकले भने। देश र जनताको लागि केही गर्न नसकिने भन्दै सांसद पदबाट गीता गुरुङको राजीनामा। महाप्रसाद अधिकारीको रिटमा कारण देखाउ आदेश, छलफलका लागि बोलाइयो। पक्राउ पुर्जी जारी सांसद प्रधानमन्त्रीसँगै राख्नु सुशासनको कुन नमुना हो भन्दै संसदमा उठ्यो प्रश्न। सरकार ढल्छ भन्नु दिवा स्वप्न मात्रै, जुली महतोको भनाई। भारत पाकिस्तान युद्ध रोक्न ओलीले कोसँग कुरा गरे भन्ने प्रश्न पार्न भीम रावलको माग। हाम्रो भूमिका कानुन बनाउने हो, पुल र बाटो बनाऊ भन्नु परेको छ भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाले भने। जेठ 2 गतेदेखि सगरमाथा संवाद, 175 जना विदेशी प्रतिनिधि सहभागी रहने। जेनजी पुस्ताले विकासले गति लिने स्थिर सरकारको चाहना राखेका छन् भन्दै सांसद निशा डाँगीको भनाई। ढलमले खोलाले बगाउँदा सँगै थिइन् सीता, समयमै खबर नगर्दा अझै फेला परिनन् रेणुका। राजीनामा दिएकी गीताबारेमा जनमत दलका नेताले भने उहाँलाई सांसद बनाएर गल्ती गरियो, राज्यले जातीय विभेद छैन भनेर सत्यलाई लुकाउन खोजे भन्दै संसदमा कडा आक्रोश। अबदेखि सिटिभिटीका कुनै पनि कार्यक्रम पढ्न प्रवेश परीक्षा दिनुपर्ने। हुलाक बचत बैंकको 5 करोड 35 लाख भाग लगाएर खाने नासुर हाकिमलाई भ्रष्टाचार मुद्दा। सरकार कुशासनको अभ्यासकर्ता बने भन्दै माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने। राज्य र नागरिक बीच भावनात्मक सम्बन्ध नै छैन भन्दै रासोपाका सांसद सन्तोष परियारले भने। अमेरिकासँग व्यापार सहमति भएपछि बोइङमाथि लगाएको प्रतिबन्ध चीनले फिर्ता लियो। विवाहको 6 महिनामै महिलाको मृत्यु, माइतीले लगाए हत्याको आरोप, राज्यले थेग्न नसक्ने भयो। सामाजिक सुरक्षालाई नयाँ ढंगले समीक्षा गर्नुपर्छ भन्दै सांसद गोकर्ण विष्टको भनाई। सांसद केसीको प्रश्न, 22 वर्षदेखि निर्माणाधीन पुष्पलाल राजमार्ग किन बनेन? आफू जन्मिनुभन्दा अगाडि नै प्रधानमन्त्री भइसकेका नेता डेट एक्सपायर भए भन्दै सांसद डाँगीको आपत्ति। 14 घण्टापछि खुल्यो बीपी राजमार्ग। सिन्धुली र काभ्रेको सिमानामा बिरामीहरू रोकिए, सांसदले गरे सरकारको ध्यानाकर्षण। संसदमा दलको आधिकारिक धारणा मात्रै प्रस्तुत गर्न आग्रह। पनौतीको बाढीमा परेर बेपत्ता महिलाको खोजी जारी। 58 दिनदेखि आन्दोलनमा पिछडा वर्ग महासंघ, राज्यले वास्तै नगरेको गुनासो। मोरङको बाल सुधार गृहबाट 3 जना बालक भागे। हुलाकी सडक निर्माण अलपत्र, सांसदले सोधे कहिले बन्छ? मापसे गरेर मध्यराती भक्तपुरमा सहचालकले बस कुदाएपछि भयो ठूलो दुर्घटना। तोलामा 2000ले घट्यो सुनको मूल्य, आज कतिमा कारोबार भइरहेको छ? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मुलुकको आर्थिक अवस्था सुध्रिँदै गएको गृहमन्त्री रमेश लेखकको दावी। पाकिस्तानले आक्रमण गरेको भनिएको पन्जाबको आदमपुर एयरबेसमा पुगे नरेन्द्र मोदी। भारतीय आक्रमणमा पाकिस्तानका स्क्वाड्रन लिडरसहित 21 सैनिक मारिएको खुलासा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। राजु पाण्डेलाई जोगाउन बालेन शाहको जापान भ्रमण रद्द गरिएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाहले अन्तिम घडीमा जापान यात्रा रद्द गरेका छन्। सहरी विकास योजना सम्बन्धी कार्यक्रममा सहभागी हुन हिजो त्यता प्रस्थान गर्नुपर्ने उनले अन्तिम समयमा कार्यक्रम स्थगित गरेका हुन्। वैदेशिक भ्रमणमा जाँदा कार्यभाग दिनुपर्ने भएपछि भ्रमण रद्द गरेको स्रोत बताउँछ। यतिखेर महानगरमा नगर प्रहरी बलका प्रमुख एसपी राजुनाथ पाण्डेलाई हटाउनु पर्ने चर्को आवाज उठिरहेको छ। आफ्नो अनुपस्थितिमा कार्यपालिका बैठक बसेर उनलाई निकाल्ने डरले बालेनले भ्रमण नै स्थगित गरेको स्रोतको दावी छ। लामो समयदेखि बैठक बसेको छैन। राजुनाथलाई कारबाही गर्नुपर्ला भन्ने डरले कार्यपालिका बैठक टार्दै आएका थिए। विदेश जाने भएपछि उपमेयरलाई कार्यभाग दिनै पर्यो। उपमेयरको नेतृत्वमा बसेको बैठकले उनलाई हटाउँछ भन्ने भएका कारण उनले भ्रमण रद्द गरेका हुन् भन्दै स्रोतले भनेको छ। नगर प्रहरी प्रमुख एसपी पाण्डे कायम मुकायम हुन्। कायम मुकायमको अवधि 6 महिनाको हुने भए तापनि उनी बालेन आएदेखि सोही जिम्मेवारीमा छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई ढोकैमा रोक्ने उनको दादागिरी बढेको बताउँदै कर्मचारीहरूले उनलाई कारबाहीको मागसहित ज्ञापन पत्र समेत बुझाएका थिए। उनलाई हटाउनु पर्ने भएपछि मेयरले लामो समयदेखि कार्यपालिका बैठक रोकेर राखेका छन्। यता महानगरका सहायक प्रवक्ता ध्रुवकुमार काफ्लेले मेयर जापान गए नगएको बारेमा जानकारी नभएको बताए। उनले भने, खोइ उहाँ जानुभयो कि भएन जानकारी छैन भन्दै उनले बताएका छन्। यद्यपि यता अर्कोतर्फ भने राजु पाण्डेलाई जोगाउन बालेन शाहले जापान भ्रमण रद्द गरेको चर्चा चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा आज पनि सुनवाई नहुने भएको छ। आज न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा पिसी तोकिए पनि न्यायाधीश फुयालले हेर्न नमिल्ने भएकाले सुनवाई हुन नसकेको हो। यसअघि न्यायाधीश सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा पिसी तोकिए पनि सुनवाई हुन सकेको थिएन। न्यायाधीश पोखरेलले पनि हेर्न नमिल्ने भएकाले अघिल्लो दिन सुनवाई हुन सकेको थिएन। यस्तै वैशाख 8 गते पनि यो निवेदनमा सुनवाई भएको थिएन। त्यस दिन पनि न्यायाधीश फुयालकै इजलासमा पिसी तोकिएको थियो। तर त्यसको भोलिपल्ट वैशाख 9 मा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि यो निवेदनको अन्तिम किनारा लाग्न सकेको छैन। अब बुधबारका लागि पिसी तोकिएको छ। सुप्रिम सहकारी ठगीको मुद्दामा रवि लामिछाने रूपन्देही कारागारमा छन्। उनलाई जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। तर उक्त आदेश बदर गर्दै उच्च अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। आदेश लगत्तै लामिछानेलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई निवासबाटै पक्राउ गरेर हिरासतमा राखेको थियो। त्यसको भोलिपल्ट रूपन्देही लगेर उनलाई कारागार चलान गरिएको थियो। तर रवि पक्राउ र कारागार चलानको विषयमा प्रश्न उठाउँदै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेकी थिइन्। रविलाई गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै तत्काल रिहा गर्न माग गरिएको छ। नेपाल राष्ट्र बैंकको गभर्नर बन्ने चर्चाबीच विश्व पौडेल विरुद्धमा सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ। अधिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाले राष्ट्र बैंक ऐन विपरीत राजनीतिक दलको सदस्यलाई गभर्नर बनाउन लागेको भन्दै पौडेल विरुद्ध रिट दायर गरेका हुन्। रिट दायर भए पनि दर्ता हुन भने बाँकी नै छ। यसअघि उनीहरूले नै डाक्टर गुणाकर भट्टलाई पनि गभर्नर बनाउन लागेको भन्दै सर्वोच्चमै रिट दायर गरेका थिए भने त्यसअघि अर्थ मन्त्रालय सम्बन्ध सार्वजनिक नियुक्ति सम्बन्धी मापदण्डमा भएको उमेर हद संशोधन विरुद्ध पनि रिट दायर गरेका थिए। मंगलबार दायर रिटमा राजनीतिक दलबाट सिधै नियुक्त गरिनु नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रतिकूल भएको दावी समेत गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच गभर्नरमा भट्टको विकल्पमा अर्थशास्त्री डाक्टर पौडेललाई ल्याउने सहमति भएको थियो। सोसँगै पौडेलले अर्थमन्त्री एवं गभर्नर सिफारिस समितिका संयोजक विष्णु पौडेलले सदस्यबाट राजीनामा समेत दिइसकेका छन्। सोसँगै सर्वोच्चमा रिट दायर गरिएको हो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 21 को कले राजनीतिक दलको सदस्य गभर्नरमा नियुक्त हुन नसक्ने व्यवस्था गरेको भन्दै ऐन विपरीत गएर डाक्टर पौडेललाई नियुक्त गर्न लागेकाले नियुक्ति रोक्नुपर्ने रिट निवेदकको माग छ। डाक्टर पौडेल 2079 मा भएको संसदीय निर्वाचनमा नेपाली कंग्रेसबाट चितवन 1 को उम्मेद्वार बनेका थिए। गृहमन्त्री रमेश लेखकले मुलुकको आर्थिक अवस्था लयमा आएको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले 10 महिना अघिको आर्थिक अवस्था र अहिलेको अवस्थामा उल्लेखनीय सुधार आएको बताएका छन्। गृहमन्त्री लेखकले भने 10 महिना पहिलाको आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्थामा धेरै फरक देख्नुहुन्छ। मुलुकको अर्थतन्त्र लयमा आएको छ, विदेशी मुद्राको सञ्चित बढेको छ। दोस्रो कुरा, आर्थिक सूचाङ्क सकारात्मक बनेका छन्। यो राष्ट्र बैंकको तथ्याङ्क हो, मैले भनेको होइन। अर्को कुरा, कानुन 10 महिना पहिलो कति विधेयक दर्ता भएर र कतिमा काम भयो र अहिले कति दर्ता भएर कति कानुन बने भन्ने हेर्दा पनि प्रश्न हुन्छ भन्दै उनले बताएका छन्। उनले 10 महिनामा गठबन्धन सरकार बनेपछि मुलुकले राजनीतिक स्थिरता पाएको उल्लेख गर्दै अहिले प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिन जानु नपरेको बताए। उनले यो सरकारको पहिलो उद्देश्य भनेको राजनीतिक स्थिरता हो। उनले भने यो गठबन्धन सबै खालका निराशालाई आशामा बदल्न बनेको सरकार हो, त्यसैले आशाले आम मानिसलाई सकारात्मकतातिर डोर्याउँछ। उनले संविधान र व्यवस्था विरोधी गतिविधि कुनै पनि हिसाबमा स्वीकार्य नहुने बताएका छन्। जुनै तहमा पनि त्यसलाई स्वीकार सकिन्न। जनताको बलिदानबाट स्थापित भएको गणतन्त्र र संविधानका विरोधमा कोही जान भने त्यसलाई जनस्तरबाट र सरकारबाट पनि निरुत्साहित गरिन्छ भन्दै उनले भने, नीतिगत भ्रष्टाचार रोक्नका लागि आएको अख्तियार विधेयक मिलोमतोमा अड्किएको छ नि भन्ने पत्रकारको जिज्ञासामा गृहमन्त्री रमेश लेखकले भने, त्यसमा छलफल भइरहेको छ। संसदमा भएका सबै विधेयकलाई छलफलबाट टुङ्गोमा पुर्याउँछौँ। भ्रष्टाचारलाई निर्मूल पार्ने विषयमा हामी अगाडि बढेका छौँ। अवाञ्छित गैरकानुनी गतिविधिलाई निष्पक्ष, स्वतन्त्र र पारदर्शी ढङ्गले त्यसलाई कारवाही गर्ने प्रक्रियामा सरकार अघि बढेको छ। मन्त्री लेखकले यो सरकार पुरा अवधि टिक्ने दावी समेत गरेका छन्। फोटो खिचेको भरमा, टेलिफोन गरेको भरमा र कसैसँग भेटेको भरमा समाचार बन्न सक्ला, तर यो सरकार पुरा अवधि टिक्छ। फोन र भेटघाटले गठबन्धन तलमाथि हुँदैन। यो गठबन्धन कंग्रेस एमालेको बीचको सहमति अनुसार पुरा अवधि सरकार टिक्छ। यो 10 महिनामा सुशासन, कानुन निर्माण, नीतिगत र आर्थिक सुधारमा पर्याप्त काम भएको उनको भनाइ छ। नेपाल राष्ट्र बैंकको गभर्नर सिफारिसका लागि गठित समितिका सदस्य निवर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आज भएको सुनवाईपछि न्यायाधीश विनोद शर्माको इजलासले आगामी 4 जेठमा दुवै पक्षलाई छलफलमा बोलाएको छ। शर्माको नियुक्ति गैरकानुनी रहेको भन्दै अधिवक्ता नवीन धितालले अन्तरिम आदेश माग्दै रिट दायर गरेका हुन्। रिटमा अधिकारी गभर्नरमा बहाल रहेको बेलामा गठन भएको समितिमा पूर्व गभर्नरको हैसियतमा अधिकारीलाई नियुक्त गर्नु गैरकानुनी रहेको दावी गरिएको छ। अधिवक्ता धितालले अधिकारीको नियुक्ति गैरकानुनी रहेकाले गैरकानुनी व्यक्तिबाट सिफारिस गभर्नर पनि वैधानिक नहुने भन्दै काम कारबाही रोक्न अन्तरिम आदेश माग गरे पनि न्यायाधीश शर्माको इजलासले दुवै पक्षलाई छलफलमा बोलाउने आदेश गरेको हो। रिटमा अधिकारीसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाइएको छ। 25 चैतदेखि नेतृत्वविहीन रहेको राष्ट्र बैंकमा नयाँ गभर्नर चयन गर्न सरकारले अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा 16 चैतमा गभर्नर सिफारिस समिति बनाएको थियो। सो समितिमा राखिएका पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएपछि सरकारले 17 वैशाखमा अधिकारीलाई नियुक्त गरेको थियो। लुम्बिनी प्रदेश सभा सदस्य सीता गुरुङले पदबाट राजीनामा दिएकी छन्। गुरुङ जनमत पार्टीकी समानुपातिक सांसद हुन्। उनले सभामुखलाई पठाएको पत्रमा जनताले तिरेको करबाट पाउने पारिश्रमिक लिन उपयुक्त छैन भन्ने लागेर राजीनामा दिएको बेहोरा उल्लेख छ। राष्ट्र, देश, जनताभन्दा माथि कोही पनि हुँदैन, मेरो मान्यता यही हो, उनले लेखेकी छन्। जनताले तिरेको करबाट मैले पाउने पारिश्रमिक लिन उपयुक्त छैन, तसर्थ आजै मितिबाट पदमुक्त हुन राजीनामा पेश गर्दछु। प्रदेशसभा सदस्य गुरुङको मोबाइल नम्बरमा सम्पर्क गर्न खोज्दा भने सम्पर्क हुन सकेन। उनको नम्बर डायल गर्दा स्विच अफ भएको सन्देश सुनिन्छ। जनमत पार्टीका संसदीय दलका नेता चन्द्रकेश गुप्ताले भने गुरुङले सभामुखलाई राजीनामा पत्र पठाएको जानकारी दिए। आफूले सभामुखलाई गुरुङको राजीनामा स्वीकृत गर्न भनेको जानकारी पनि उनले दिएका छन्। त्यसैगरी यतार्कोतर्फ जनमत पार्टीका लुम्बिनी प्रदेश सभा संसदीय दलका नेता चन्द्रकेश गुप्ताले आज राजीनामा दिएकी सांसद गीता गुरुङ बेपत्ता भएको बताएका छन्। समानुपातिक सांसद रहेकी गीताले देश र जनताको पीर मर्का आफूले राम्ररी बुझेको तर राष्ट्र र जनताभन्दा माथि केही हुँदैन भन्ने मान्यतासहित जनताले तिरेको करबाट तलब खान उपयुक्त नभएको भन्दै सभामुख समक्ष राजीनामा दिइसकेकी छन्। दलका नेता चन्द्रकेशले गुरुङ 2 महिनादेखि बेपत्ता भएको प्रतिक्रिया दिएका छन्। उहाँ प्रदेशसभा बैठकमा पनि खासै उपस्थित हुनुहुन्न, 2 महिनादेखि बेपत्ता हुनुहुन्छ, हाम्रो सम्पर्कमा हुनुहुन्न भन्दै उनले भने, सांसद त बनाइयो तर उहाँले जिम्मेवारी पूरा गर्न सक्नु भएन, उहाँलाई सांसद बनाएर गल्ती गरियो भन्दै गुप्ताले भने, गुरुङ पार्टीको सम्पर्कमा नरहेको र दलको बैठकमा बोलाउँदा नआएको भन्दै उनले राजीनामा आए स्वीकृत गर्ने बताएका छन्। प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले राजीनामा कार्यालय आइन सकेको र आफूले मिडियाबाट सुनेको बताएका छन्। सभामुखसँग सम्पर्क गर्दैछु, उहाँ कार्यालय आउँदै हुनुहुन्छ, मिडियाबाट जानकारी पाएका छौँ, औपचारिक छैन भन्दै उनले भनेका छन्। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको उपसमितिले प्रदेशभरका शिक्षकहरूबाट विद्यालयको प्रधानाध्यापक चयन गर्ने गरी विद्यालय शिक्षा विधेयकमा सहमति जुटाएको छ। उपसमितिमा रहेका एक सांसदका अनुसार कुनै पनि स्थानीय तहले अब आफ्नो विद्यालय प्रधानाध्यापक आवश्यक भएको विषय प्रदेशस्थित शिक्षक सेवा आयोगलाई जानकारी दिनुपर्नेछ। आयोगले जुन विषय पढाउने शिक्षक एवं प्रधानाध्यापक रिटायर्ड भएका हुन् सो विषयकै शिक्षकहरूको सूची स्थानीय तहमा पठाउनेछ। स्थानीय तहमा रहने शिक्षाविद समेत रहेको समितिले उक्त सूचीबाट प्रधानाध्यापक चयन गर्नेछ। उदाहरणका लागि कुनै पनि विद्यालयको अंग्रेजी पढाउने शिक्षक प्रधानाध्यापक थिए, उनी रिटायर्ड भए अथवा जिम्मेवारी छाडे भने सोही विषय पढाउने प्रदेशभरका शिक्षकबाट स्थानीय तहले प्रधानाध्यापक चयन गर्न पाउनेछ। तर यसरी प्रधानाध्यापक चयन गर्न प्रदेशस्थित शिक्षक सेवा आयोगले स्थानीय तहलाई शिक्षकहरूको सूची प्रदान गर्नेछ। हामीले शिक्षक छान्ने डालोमा प्रदेशभरका शिक्षकहरूलाई राख्ने भएका छौँ। अब स्थानीय तहले सक्षम योग्य व्यक्तिहरूलाई आफ्नो विद्यालयमा प्रधानाध्यापक चयन गर्न पाउनेछन् भन्दै समितिमा रहेका एक सांसदले हामीसँग भनेका छन्। यसरी छानिने शिक्षकले 5 वर्ष प्रधानाध्यापक बन्न पाउनेछन् भने तर स्थानीय तहले चाहेमा उसलाई निरन्तरता दिन अथवा फेर्न सक्नेछ। उपसमितिमा रहेका सांसदहरूले विद्यालयमा प्रधानाध्यापकको छुट्टै दरबन्दी कायम गर्नुपर्ने र उसलाई पढाउने जिम्मा दिन नहुने तर्क समेत गरेका थिए। विद्यालयका प्रधानाध्यापकलाई व्यवस्थापनको जिम्मेवारी दिनुपर्ने तर्क सांसदहरूको थियो, तर सरकारले देशभर 27,000 विद्यालय रहेको र छुट्टै दरबन्दी सिर्जना गर्दा बजेटले धान्न नसक्ने जवाफ उपसमितिमा दिएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा केही भएन भनेर भ्रम फिजाउनेहरू नेपाल विरोधी वर्ग भएको बताएका छन्। खड्काले नेपालमा केही पनि भएन भनेर नकारात्मक भाष्य फिजाउन एउटा वर्ग नै लागेको बताएका छन्। देश आफैले बनाउने भन्दै सकारात्मक सोचका साथ काम गर्नुपर्ने उनको भनाइ थियो। उनले नेपालमा केही पनि भएन भनेर नेपालको अर्थतन्त्र बिगार्न लागि परेका तत्त्वहरूप्रति सजग रहन आग्रह समेत गरे। पछिल्लो समय सरकारको विरोध गर्ने प्रक्रिया पनि बढेको छ। विरोधका लागि विरोध गर्ने होइन, केही नराम्रा काम भएका छन् भने मात्रै विरोध गर्ने हो। जसरी पनि विरोध गरेर सरकारलाई अप्ठ्यारोमा पार्ने कोसिस कसैले पनि नगरे हुन्छ भन्दै उनले चेतावनी समेत दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले नीति तथा कार्यक्रममा नेपाली कंग्रेसमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा उपस्थित नभएको भन्दै कटाक्ष गरेका छन्। विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामाथि छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। मेरो पार्टीभन्दा पर नेपाली कंग्रेसतिर गएँ म। यहाँ दुईजना सशक्त नेता हुनुहुन्छ, उहाँ नीति तथा कार्यक्रममा कहीँ पनि देखिन, किन आउनु भएन? शाही भन्छन्। हुन सक्छ उहाँहरूलाई यो नीति तथा कार्यक्रम नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तो भएको छ। विरोध गरौँ आफ्नै पार्टी सरकारमा छ, नगरौँ आफ्नै पार्टी सरकारमा छ भन्दै उनले बताएका छन्। नेपालले पहिलो पटक आयोजना गरेको अन्तर्राष्ट्रिय मञ्च सगरमाथा संवादमा मुख्य 5वटा र सहायक 6वटा गरी 11वटा कार्यक्रम हुने भएका छन्। परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी यस सम्बन्धी जानकारी समेत दिएको छ। मुख्य मध्ये पहिलो कार्यक्रमको रूपमा उद्घाटन सत्र राखिएको छ। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन् भने परराष्ट्र मन्त्री डाक्टर आरज राणा देउवाले स्वागत मन्तव्य दिनेछिन्। त्यस क्रममा संवाद सम्बन्धी तयार पारिएको एक चिनारीयुक्त भिडियो प्रस्तुत गरिने र चीन र भारतका तर्फबाट प्रतिनिधि मण्डलहरूको नेतृत्व गरेर आउने विशिष्ट पाहुना कोप 29 का अध्यक्ष तथा अरबैजानी राष्ट्रपतिका जलवायु विषय सम्बन्धी प्रतिनिधिले सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्री डाक्टर आरज राणा देउवाले जनाएकी छन्। मन्त्री डाक्टर राणाका अनुसार सगरमाथा संवादलाई सम्बोधन गरी संयुक्त राष्ट्र संघका महासचिवले पठाएको भिडियो सन्देश पनि प्रस्तुत गरिने भएको छ। उद्घाटन सत्र 2 जेठ 16 मे बिहान 9:30 मा सुरु हुने र 1.5 घण्टापछि 11 बजेसम्ममा सम्पन्न हुने बताइएको छ। दोस्रो सत्र प्लेनरी सेसन हुनेछ। अन्तर्राष्ट्रिय सम्मेलनको रूपमा आयोजना गरिने उद्देश्य राखिएको यस संवादको थिममा केन्द्रित रही आफ्ना धारणा वा विचारहरू व्यक्त गर्ने प्रयोजनका लागि यो सत्र राखिएको मन्त्री डाक्टर राणाले बताएकी छन्। संवादमा सहभागी हुने सबै राष्ट्र र अन्तर्राष्ट्रिय एवं क्षेत्रीय संगठनलाई यसमा सत्रमा बोल्ने अवसर हुने र यसका लागि सूचीमा 23 प्रतिनिधि मण्डल समावेश पनि गरिएको बताइएको छ। प्रत्येक प्रतिनिधि मण्डललाई 5 मिनटको बोल्ने समय प्रदान गरिएको छ। जानकारी अनुसार यो सत्र 2 जेठमा 11:30 मा सुरु भई अपराह्न 1:30 मा सम्पन्न हुनेछ। तेस्रो सत्रमा विभिन्न 12वटा छुट्टा छुट्टै विषयहरूमा संवाद गर्ने कार्यक्रम राखिएको छ। यस सत्रमा राजनीतिज्ञ, नीति निर्माता, विद्वान विज्ञ एवं विषय ज्ञाता र अनुसन्धानकर्ताहरू सहभागी हुनेछन्। उनीहरूबीचको गहन छलफल एवं विचार आदान प्रदान र विश्लेषणका माध्यमबाट जलवायु परिवर्तन र पर्वतीय समस्या समाधान र सम्भावनामा जोड दिने लक्ष्य राखिएको छ। यो सत्र 1.5 घण्टासम्ममा चल्नेछ भने प्रत्येक सेसनमा एकजना मोडरेटर, एकजना मुख्य वक्ता र 4 जना प्यानलिस्ट रहनेछन्। यस प्रकारको सेसनमा सबैको आवाजको मुखरित हुने र युवाको चासो व्यक्त हुने गरी सकेसम्ममा बढी युवाहरूलाई सहभागी गराउने योजना बनाइएको छ। यस सेसन अन्तर्गतका कार्यभाग 2 जेठ अपराह्न 2:30बाट सुरु भई 3 जेठ अपराह्न 4:30 बजेसम्ममा सम्पन्न भइसक्नेछन्। चौथो सेसनमा बहुआयामिक सरकारवालाहरूबीच क्षेत्रीय तथा वैश्विक मुद्दाहरूमा छलफल हुनेछ। यो छलफलमा विशिष्ट व्यक्तिहरूले सहभागिता जनाउने परराष्ट्र मन्त्री डाक्टर राणाले उल्लेख गरेकी छन्। जलवायु र पर्वतीय मुद्दामा क्षेत्रीय र अन्तर्राष्ट्रिय सहयोगका विषयमा छलफल गर्ने उद्देश्यले यो सेसन राखिएको हो। संवादको अन्तिम सत्रको रूपमा रहेको समापन कार्यक्रम राखिएको छ, जुन 4 जेठ बिहान 11:45मा सुरु भई करिब 1 घण्टा चल्नेछ। मन्त्री राणाले पत्रकार सम्मेलनमा जनाएअनुसार सगरमाथा संवाद कार्यक्रम अन्तर्गत अन्य 6वटा सहायक कार्यक्रम पनि तय गरिएका छन्। तिनमा माउन्टेन फ्लाइट, हिन्दुकुश क्षेत्रका मन्त्रीहरूको बैठक, वायु प्रदूषण सम्बन्धी कार्यक्रम, पेरिस एग्रिमेन्ट झल्काउने गरी मापदण्ड, नेपालको अर्ग्यानिक चियाको स्वादपान वज्र, इको स्कुल भ्रमण कार्यक्रम छन्। करिब 175 जना विदेशी पाहुना सहित 350 जनाको सहभागिता रहने कार्यक्रममा 12 मुलुकबाट उच्चस्तरीय सहभागिता हुने बताइएको छ। सम्मेलनमा चीन, भारत, अजरबैजान, पाकिस्तान, मालदिप्स, भुटान, बंगलादेश लगायतका मुलुकबाट मन्त्रीस्तरीय प्रतिनिधित्व हुने जानकारी मन्त्री डाक्टर राणाले दिएकी छन्।
थुनामा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र सहितका आरोपितहरूलाई प्रहरीले आज पुनः म्याद थपका लागि अदालत पेश गर्ने तयारी गरेको छ। चैत 15 गते नै पक्राउ परेका मिश्र सहितका आरोपितहरूलाई सातौं पटक म्याद थपका लागि अदालत पेश गर्न लागि हो। राजावादीले चैत 15 गते काठमाडौँको तिनकुनीमा गरेको प्रदर्शनमा अराजकता र लुटपाट गराउन भूमिका खेलेको आरोपमा मिश्र र धवल शमशेर राणा सहितलाई पक्राउ गरेको थियो। राणालाई स्वास्थ्य अवस्थाको कारण देखाएर प्रहरीले थुना बाहिर राखेर अनुसन्धान अघि बढाएको छ। मिश्र सहित उनीपछि पनि पक्राउ परेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई भने थुनामै छन्। मिश्रलाई प्रहरीले पहिलो पटक थुनामा राखेर अनुसन्धान गर्न चैत 16 गते 5 दिनको अनुमति पाएको थियो। चैत 20 गते 7 दिनको म्याद पाएको प्रहरीले चैत 27 गते 15 दिनको म्याद लिएर थुनामा राखेको थियो। यस्तै वैशाख 10 गते 3 दिन र वैशाख 14 गते 7 दिन र वैशाख 21मा 5 दिनको म्याद पाएको थियो। आज उक्त समयावधि सकिएसँगै पुनः म्याद थपका लागि जिल्ला अदालत पेश गर्न लागेको हो। मिश्रमाथि प्रहरीले राज्यद्रोह, सङ्गठित अपराध, आपराधिक उपद्रव कसुरमा अनुसन्धान थालेको छ। प्रसाई सहित केहीलाई भने कर्तव्य ज्यान मार्ने उद्योग कसुर लगाइएको छ। भारतीय सरकारले नेपाली भूमिमा हस्तक्षेप गरेको भन्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र ग्रेटर नेपाल कम्युनिस्ट पार्टीले लैनचौरस्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। भारतले महाकाली नदीमा एकपक्षीय रूपमा तटबन्ध निर्माण गरिरहेको र त्यो रोक्न दबाब दिँदै प्रदर्शन गरिएको हो। नेपाली भूमि फिर्ता माग्दै दूतावासलाई ज्ञापन पत्र बुझाएको छ। भारतीय कदमहरूलाई आक्रामक, अस्वीकार्य र दक्षिण एसियाको शान्तिपूर्ण स्थायित्वमा खलल पुर्याउने खालको भएको ज्ञापन पत्रमा उल्लेख छ। पहलगाम कश्मीरमा एक नेपाली नागरिकको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्दै निर्दोष नेपालीको मृत्युमा भारत पूर्ण जिम्मेवार रहेको जिकिर समेत गरिएको छ। तपाईहरुले त्यहाँका केही तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। गृहमन्त्री रमेश लेखकले गठबन्धनका बीचमा कुनै पनि खटपट नभएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डसँग भेटेर फोटो खिच्दैमा गठबन्धनमा कुनै पनि असर नपर्ने बताए। उनले गभर्नर नियुक्तिका विषयमा पनि कुनै समस्या नभएको बताएका छन्। विराटनगरमा सुरक्षा बैठकमा सहभागी हुन आएका गृहमन्त्री रमेश लेखकले भने एमाले र कंग्रेस बीचको सहमतिको आधारमा यो गठबन्धन पूर्ण कार्यकाल चल्नेछ। लेखकले यो सरकार मुलुकमा व्याप्त निराशालाई चिरेर आशाको किरण दिन गठन भएको बताएका छन्। उनले भने हाम्रो सरकार आशा दिने उद्देश्यले स्थापित भएको र यसले जनतालाई आशा जगाइरहेको छ। उनले राजावादी गतिविधि बारेमा कडा चेतावनी पनि दिएका छन्। उनले संविधान र वर्तमान व्यवस्था विरुद्धका कुनै पनि गतिविधि सह्य नहुने स्पष्ट पारेका छन्। उनले नेपाली जनताले संघीय लोकतन्त्र र गणतन्त्र जस्ता उत्कृष्ट व्यवस्था स्थापित गर्न दिएको त्याग र बलिदान गरेकाले यो व्यवस्था परिवर्तन नहुने बताएका छन्। उनले भने धेरै नेपालीको बलिदानबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने र निरङ्कुशतातर्फ लैजाने कुनै पनि प्रयास हामी सहन गर्ने छैनौँ। उनले भने अब देश फेरि निरङ्कुशतातिर लानका लागि जनताले पनि चाहँदैन। गृहमन्त्री रमेश लेखकले आज विराटनगर भन्सार क्षेत्रमा रहेको आपतकालीन गोदाम घर कोशी प्रदेश सरकारलाई हस्तान्तरण गरे। गृहमन्त्री रमेश लेखकले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई चाबी प्रदान गरी गोदाम घर हस्तान्तरण गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले लुम्बिनी प्रदेशका नेकपा एमालेका सांसद विष्णु प्रसाद पन्थीलाई पक्राउ नगरिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सांसद बरालीले पक्राउ पूर्जी जारी भएका सांसद पन्थी प्रधानमन्त्रीसँग कुम जोडेर सार्वजनिक कार्यक्रममा बसिरहेको भए पनि पक्राउ नगरिएको भन्दै आपत्ति जनाएका हुन्। प्रदेश सांसद पन्थी सोमबार लुम्बिनीमा आयोजित बुद्ध जयन्ती समारोहमा प्रमुख अतिथिको रूपमा आसनमा सहभागी रहेका थिए। उनले भने जो सुशासनको ठेक्का लिएको सरकार छ, जो पक्राउ पूर्जी जारी भएको आफ्नो पार्टीको सांसद छन्, प्रहरी प्रशासन जाँदाखेरि भेट नभएको भन्ने रिपोर्ट आउँछ। प्रधानमन्त्रीसँग कुम जोडेर मञ्चमा बसिरहन्छन्, सुशासनको कुन चाहिँ नमुना हो यो भन्दै उनले प्रश्न गरे। सांसद बरालीले सरकारले गभर्नर नियुक्तिमा समेत ढिलाइ गरेको उल्लेख गर्दै आम नागरिकले हेरिरहेको उल्लेख गरेका छन्। उनले भने अर्को कुरा, गभर्नर नियुक्तिको सवालमा संसारले देख्ने गरी इतिहासलाई नै ब्रेक गर्ने गरी रिक्त रहेको अहिलेको अवस्था छ। यो विषयमा के हुनुपर्ने हो, के भइरहेको छ, दुनियाँको अगाडि छर्लङ्ग छ भन्दै उनले बताए। नेकपा एमालेकी सांसद जुली महतो महासेठले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार ढल्छ भन्ने सोच्न दिवा स्वप्न मात्रै भएको बताएकी छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद महतोले प्रतिनिधि सभाका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार स्थिर र जिम्मेवार सरकार भएको बताइन्। उनले भनिन्, अहिले कंग्रेस र एमालेको स्थिर र जिम्मेवार सरकार छ। यो सरकार बनेसँगै सत्ताको खेल होइन, स्थायित्वको युग सुरु भएको छ। कसैले सरकार ढल्छ भन्ने सोचेको छ भने त्यो दिवा स्वप्न हुनेछ। उनले अब सत्ताको खेल नभई जनताले स्थायित्व र प्रगतिको अपेक्षा गरेको बताइन्। जनताको अपेक्षामाथि षड्यन्त्र गर्नु लोकतन्त्रको अपमान भएको सांसद महतोको भनाइ थियो। जनताले लामो सङ्घर्ष मार्फत ल्याएको लोकतन्त्र जनताले नै बचाउने महतोले बताइन्। जनताले सङ्घर्ष मार्फत ल्याएको लोकतन्त्र जनताले नै जोगाउनेछन्। लोकतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको छ, यस विरुद्ध सबै एक भएर अगाडि बढ्नुपर्छ भन्दै महतोले भनिन्। लक्ष्यअनुसार बजेट ल्याएर प्रभावकारी कार्यान्वयन अहिलेको आवश्यकता रहेको महतोले बताइन्।
मातृभूमि जागरण अभियानका संयोजक भीम रावलले भारत र पाकिस्तानबीच युद्धविराम गराउन आफ्नो पनि भूमिका रहेको भनी गरेको दावी प्रष्ट पार्न प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गरेका छन्। भारत पाकिस्तान युद्ध रोक्न कोसँग कुरा गरेको हो भनी खुलाउन रावलले प्रधानमन्त्री ओलीसँग अनुरोध गरेका हुन्। यो कुरा भन्न नसके एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको दावी हास्यास्पद र गैर जिम्मेवार ठहरिने टिप्पणी एमालेका पूर्व उपाध्यक्ष समेत रहेका नेता रावलले गरेका छन्। भारत र पाकिस्तानको युद्धविराममा प्रधानमन्त्री केपी ओलीले हामीले कुरा गर्यौं भन्नुभएको रहेछ। उहाँले कुन व्यक्तिसँग कुरा गर्नुभएको रहेछ प्रश्न पार्नु पर्यो, रावलले सामाजिक सञ्जाल मार्फत भनेका छन्। नभए सो भनाई हास्यास्पद र गैर जिम्मेवार ठहरिने छ। अन्य देशका नेताले भारत र पाकिस्तानका कोसँग कुरा गरे भन्ने खुलस्त भनेका छन्। तपाईहरूले किन भन्नु भएन भन्दै उनले चर्को विरोध समेत गरेका छन्। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सांसदहरूको भूमिका कानून बनाउने भए पनि पुल र बाटो बनाऊ भन्नु परेको बताएका छन्। राष्ट्रिय समाचार समितिसँगको कुराकानीका क्रममा बर्तौलाले सांसदको भूमिका के हो र संवैधानिक अधिकार के हो भन्ने विषयमा प्रश्न हुनुपर्ने पनि बताएका छन्। सांसद भनेको कानून निर्माण गर्ने हुन् भन्ने बुझिन्छ, त्यो हो पनि, तर हामीले निर्वाचनमा विशेष गरी कानून निर्माणको पाटोभन्दा पनि विकास निर्माणको पाटोलाई बढी प्रचार गरियो। निर्वाचनको समयमा हाम्रो मुख्य काम कानून निर्माण गर्ने हो भनेर भन्न सकेनौँ भन्दै बर्तौलाले भने विकास निर्माणको अभियन्ता बनेर काम गर्छौं भनियो। 2074 सालभन्दा अगाडि केन्द्रीकृत शासन प्रणाली हुँदा त्यो कुरा ठिकै थियो होला। हामी संघीयतामा गइसकेपछि पनि सांसदले वडाध्यक्ष र पालिका प्रमुखले गर्ने कुरा गरिरहेका छौँ। तीन तहको सरकारमा गइसकेपछि पनि सांसदले विकासको कुरा गरिरहेको उनले बताएका छन्। मैले निर्वाचनको समयमा विकास निर्माणसँग जोडिएका जनताका माग पूरा गर्छु भनेको थिएँ। जस्तो एक पालिका एक आवासीय विद्यालय, त्यसका निम्ति नीति परिवर्तन अथवा नीति तहमै परिवर्तन गर्छु भनेको थिएँ। घर घरमा खानेपानीको व्यवस्था गर्छु भनेको थिएँ। स्रोत साधन परिचालनका निम्ति सक्दो पहल गर्छु भनेको थिएँ। यो पाटोमा मैले केही सकारात्मक ढङ्गबाट काम गर्न पहल गरेको छु, उनले भनेका छन्। मानव संसाधनका विकासका लागि विभिन्न तहका सरकारसँग समन्वय गरेर सिपमूलक कार्यक्रमका निम्ति काम गर्नुपर्ने उनले बताएका छन्। आफ्नो भूमिका कानुन निर्माण गर्ने भए पनि हामीले सडक बनाऊ, पुल बनाऊ र विद्यालय बनाऊ भन्नु परेको छ। पछिल्लो समयमा हामीले सांसदको भूमिका, काम र कर्तव्यका बारेमा पनि समीक्षा गर्नुपर्ने भएको छ भन्दै उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद निशा डाङ्गीले जेनजी पुस्ताले विकासले गति लिने स्थिर सरकारको चाहना राखेको बताएकी छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले जेनजी पुस्ताको भविष्य सुनिश्चित गर्न पनि माग गरिन्। यस वर्ष जेनजी पुस्ताको विषयमा धेरै छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस्, हाम्रो भविष्य सुनिश्चित गरियोस् भन्दै उनले भनिन्। हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसकेको पनि उनको भनाइ छ। म जन्मिनु अघिदेखि नै प्रधानमन्त्री बन्नुभएका नेताहरूको म्याद गुज्रिसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ। सिप विकासका तालिम चाहन्छौँ भन्दै उनले भनेकी छन्। काभ्रेको पनौती नगरपालिका 5 सुब्बा गाउँ स्थित ढलमले खोलामा सोमबार साँझ आएको बाढीले बगाउँदा बेपत्ता भएकी रेणुका गिरी अझै बेपत्ता छिन्। सोही स्थानकै 33 वर्षीय रेणुका आफ्नै छिमेकी राजन जेसीको खेतमा लगाएको आलु खन्ने मेलामा गएर घर फर्कँदै गर्दा उनलाई घर नजिकैको ढलमले खोलाले बगाएको हो। दिउँसो परेको पानीले खोलाको सतह बढेको थियो। सोही क्रममा छोटो बाटो प्रयोग गर्न खोला तर्न खोजेकी रेणुकालाई खोलाले बगाएको हो। आधा दिनसम्ममा आलु खन्दै गर्दा ठूलो वर्षा भएपछि उनीसहित अन्य खेतालाहरू खेतमै त्रिपाल मुनि ओत लागेर बसेका थिए। अपराह्न 4 बजेसम्म पनि पानी नरोकिएपछि उनीहरू घर जान भन्दै खेतबाट हिँडेका थिए। खोला तर्नअघि आफ्नो साथमा रहेको कोदालो र चप्पल खोला पारी हुइकाएकी उनी खोला तर्ने क्रममा ढुङ्गामा चिप्लिन पुग्दा बगाएको पाइएको छ। मेलाबाट फर्कने क्रममा सोही गाउँकी सीता तामाङ पनि सँगै थिइन्। खोला तर्ने क्रममा रेणुकालाई बगाएपछि सँगै रहेकी सीताले हारगुहार नगरी घर गएको पाइएको छ। उनले रेणुकालाई खोलाले बगाएको करिब आधा घण्टापछि मात्रै आफन्त र छरछिमेकहरूलाई जानकारी गराएकी थिइन्। त्यसो त सीता सुस्त मनस्थितिकी रहेको सोही वडाका वडाध्यक्ष विनोद खत्री बताउँछन्। उनका अनुसार दिनभर एउटै खेतमा आलु खन्ने मेला पकाएर घर फर्किएका उनीहरूमध्ये रेणुकालाई खोलाले बगाए पनि सीताले पहिला कपडा फेर्न घर गएको कारण घटनाबारेमा ढिलो भएको जानकारी भएको थियो। सुस्त स्वभावकी सीताले रेणुकालाई खोलाले बगाएको कुरा ढिलो जानकारी दिएको कारण बचाउन नसकेको वडा सदस्य महेन्द्रलाल श्रेष्ठ बताउँछन्। खोलाले बगाउने बित्तिकै हारगुहार गरिदिएको भए नजिकै रहेका मानिसहरूले बचाउने भ्याउँथे होला। उनले हामीसँग भने उनी पहिला घर गएर कपडा फेरिछन् अनि मात्र रेणुकाको घर गएर खोला तर्ने क्रममा चिप्लिएर खोलाले बगाएको कुरा भनिदिएछन्। परिवारको हारगुहारपछि हामीहरू घटनास्थल पुग्दा कोदालो र चप्पल मात्रै भेट्यौँ। अन्य समय छोटो बाटोको प्रयोग गर्न स्थानीयहरू सोही स्थानबाट खोला तर्ने गरेको उनको भनाइ छ। सधैँ त्यहीँबाट खोला तर्ने गरेकी रेणुकाले खोलामा पानी बढे पनि यत्तिको खोला तर्न सकिन्छ भन्दै पहिला चप्पल र कोदालो खोला पारिपट्टि फालेकी थिइन्। सँगै गएकी सीतालाई पहिला आफू खोला तर्छु अनि तँलाई पनि समातेर तार्छु भनेर खोला पसेकी उनी आफैलाई बाढीले बगाएको हो। सीताले दिएको जानकारी अनुसार पहिला रेणुका आफै खोला तर्न गएकी थिइन्। रेणुकालाई खोलाले बगाएपछि आफू घर गएर कपडा फेरेर मान्छेहरूलाई बोलाएको भन्ने बयान दिएको वडा सदस्य श्रेष्ठको भनाइरहेको छ। दिउँसो परेको पानीले भिजेका कारण पहिले कपडा फेर्न गएको अनि मात्रै आफन्त र छिमेकीहरूलाई खबर गरेकी थिइन्। अन्य समयमा सानो हुने ढलमले खोला सोमबार पानी परेका कारण बाढी आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जाति विभेद छैन भनेर सत्यलाई लुकाउन खोजेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद परियारले भने, जाति विभेद छैन भन्दै सत्यलाई लुकाउन खोजेको छ। हामी दिउँसै रात पार्न खोजिरहेका छौँ, सत्यबाट भाग्न खोजिरहेका छौँ। सांसद परियारले विभेद छैन भनेपछि न्याय दिन पर्दैन भनेर पनि भाग्न खोजेको आरोप लगाएका छन्। राज्यले अहिलेसम्म नेपाली समाजको वास्तविक समस्याको पहिचान गर्न नसकेको उनले बताए। समाजको वास्तविक समस्या राज्यले बुझ्न नसक्दा नागरिक र राज्यबीच सम्बन्ध बलियो हुन नसकेको दावी परियारको छ। परियारले संविधानमा लिपिबद्ध गरेका जनताका अधिकारलाई कार्यान्वयन गर्ने बजेट ल्याउन सरकारलाई आग्रह समेत गरेका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका कुनै पनि कार्यक्रम अध्ययन गर्न विद्यार्थीले प्रवेश परीक्षा इन्ट्रान्स दिन नपर्ने भएको छ। अबदेखि एसई तथा एसएलसीमा प्राप्त गरेको नम्बरका आधारमा छनौट गरिनेछ। त्यसका लागि परिषदले प्री डिप्लोमा र डिप्लोमा तथा प्रमाणपत्र तहमा प्रशिक्षार्थी छनौट, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 जारी गरेको छ। निर्देशिका अनुसार एसईमा लिएको नम्बरलाई जिपिए 4 अङ्क भार मानिएको छ भने जसमा सामुदायिक विद्यालयमा अध्ययन गरेकाहरूलाई 1 अङ्क र संस्थागत निजी विद्यालयमा अध्ययन गरेकालाई 0.85 अङ्क गणना गरी योग्यता क्रम निर्धारण गरिनेछ। वैशाख 26 गते बसेको परिषदको 207औं बैठकले निर्णय गरे परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन दिएको थियो। सोही अनुसार कार्यालयले निर्देशिका जारी गरेको हो। विगतमा प्रवेश परीक्षा लिएर सोही प्रवेश परीक्षामा प्राप्त गरेको अङ्कका आधारमा विद्यार्थी भर्ना गरिँदै आएको थियो। अबदेखि भने प्रवेश परीक्षा नलिइकनै एसई वा प्रमाणपत्र तहमा प्राप्त गरेको जीपीको आधारमा भर्ना गरिनेछ। यही शैक्षिक सत्रबाट जीपीको आधारमा विद्यार्थी भर्ना गरिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। प्रवेश परीक्षा लिएर विभिन्न खालका नकारात्मक हल्ला फैलाउने गरेको भन्दै जीपीएलाई आधार मानेर विद्यार्थी भर्ना गरिने पनि कार्यालयले जनाएको छ। विगतमा परिषद अन्तर्गतका कोर्सहरूको प्रवेश परीक्षाका लागि पूर्व तयारी कक्षा ब्रिज कोर्स चलाउँदै आएका थिए। त्यस्ता कोर्सको नाममा विद्यार्थीहरू मोटो रकम असुल्ने गरेका थिए। त्यस्तो अवस्थाको अन्त्य गर्दै विद्यार्थीहरूले पाएको नम्बरका आधारमा भर्ना गरिने व्यवस्था गरिएको हो। सिटिभिटी अन्तर्गत देशभर 63वटा आङ्गिक र प्रतिष्ठान एवं निजी गरी 400 भन्दा बढी कलेज छन्। ती कलेजमा हरेक वर्ष 25,000 भन्दा बढी नयाँ विद्यार्थी भर्ना हुने गरेका छन्। यसका लागि अबदेखि परिषदले अनलाइन मार्फत फारम भर्ने व्यवस्था गरेको छ। आङ्गिक र सम्बन्धन प्राप्त निजी क्याम्पसहरूले त्यस्ता विद्यार्थीहरूको फारम भर्न सहजीकरण समेत गर्नेछन्। विशेष गरी अबदेखि सिटिभिटीका कुनै पनि कार्यक्रम पढ्न प्रवेश परीक्षा दिनुपर्ने भएको छ। हुलाक बचत बैंकको रकम अभिलेख नगरी बाँडचुँड गर्ने जिल्ला हुलाक कार्यालय बाराका तत्कालीन कार्यालय प्रमुख र बचत बैंक हेर्दै आएका नासुसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज विशेष अदालतमा 2060 सालदेखि हुलाक बचत बैंक हेर्दै आएका नासु बलिराम प्रसाद कुर्मी, बारा जिल्ला हुलाक कार्यालयका तत्कालीन कार्यालय प्रमुखहरू जयलाल प्रसाद शाह, कानु अदालत प्रसाद कुर्मी, बुन्नी प्रसाद यादव, सुरेन्द्र प्रसाद यादव र सुजित कुमार शाहमाथि मुद्दा दायर गरेको हो। उनीहरूसँग 5,35,64,279 रुपैयाँ बिगो मागदाबी गरिएको छ। नासु बलिरामले बचतकर्ताहरूको पासबुक तथा लेजर बुकमा मात्र नभई कार्यालयको दैनिक नगदी रजिस्टरमा नजनाई बैंक दाखिला नगरी केन्द्रीय कार्यालयमा जानकारी नगराएको साथै हाकिमसँग मिलोमतो गरी लिने खाने गरेको खुलेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकारको शासनको अभ्यासकर्ता बनेको बताएका छन्। प्रेस सेन्टर गुल्मीले तमघासमा राखेको पत्रकार भेटघाट कार्यक्रममा श्रेष्ठले सरकार भ्रष्टाचारीलाई प्रोत्साहन गर्ने कुशासनको अभ्यासकर्ता बनेको बताएका हुन्। नेपाली जनतालाई सुन्दा पनि लाज भइरहेको बताउँदै उनले भने, गभर्नर नियुक्ति विषयमा खिचातानी हुँदा देशमाथि नै खेलबाड भइरहेको छ। सरकारले विधिको शासनको धज्जी उडाएको छ। पूर्व गृहमन्त्री समेत रहेका श्रेष्ठले सरकार निरङ्कुश बन्दै गएको पनि दावी गरे। सरकार निरङ्कुश बन्दै गइरहेको छ। श्रेष्ठले भने, कसैको कुरा सुन्ने स्थिति छैन, सरकारबाट पारदर्शिता छैन, छलकपट मात्रै भइरहेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र सरकार भत्काउने र अर्को बनाउने खेलमा नरहेको जिकिर गर्दै उनले जनताको बीचमा गएर पार्टीलाई बलियो बनाउने अभियानमा केन्द्रित रहेको बताए।
रौतहटको कटहरिया नगरपालिकामा विवाह भएको 6 महिना नपुग्दै एकजना महिलाको शंकास्पद मृत्यु भएको छ। माइती पक्षले दाइजोको कारण हत्या गरिएको दावी गर्दै घटनाको छानबिन गरी कडा कानुनी कारबाहीको माग गरेका छन्। कटहरिया 3 बडेरबा टोलमा घर भई हाल कटहरिया 5 बस्ने अरमान राय भाटको श्रीमती 21 वर्षीय सानिया प्रवीणको शंकास्पद मृत्यु भएको हो। आइतबार दिउँसो आफ्नै घरको कोठामा साडीको पासो बनाई सिलिङ फ्यानमा झुन्डीको अवस्थामा सानियाको शव भेटिएको प्रहरीले जनाएको छ। घटनाको खबर लगत्तै इलाका प्रहरी कार्यालय कटहरिया र इलाका प्रहरी कार्यालय गरुडाको संयुक्त टोली घटनास्थलमा पुगेर मुचुल्का तयार गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौरमा पठाएको थियो। मृतकको पोस्टमार्टम भएर शव सद्गतका लागि मृतक सानियाका आमा कायमा खातुनले बुझेर लगेको प्रहरीले जनाएको छ। मृतककी आमा अनुसार सानियाको विवाह करिब 6 महिना अघि मात्र अरमानसँग मुस्लिम परम्परा अनुसार भएको थियो भने विवाहपछि ज्वाइँले निरन्तर दाइजोको लागि सानियालाई अनेक प्रकारको शारीरिक तथा मानसिक यातना दिँदै आएका थिए। ज्वाइँ तथा उनको परिवारले योजनाबद्ध तरिकाले सानियाको हत्या गरी आत्महत्या देखाउन खोजेको कायमाले दावी गरेकी छिन्। नेकपा एमालेका सांसद गोकर्ण विष्टले सरकारले दिँदै आएको सामाजिक सुरक्षालाई नयाँ ढङ्गले समीक्षा गर्नुपर्ने बताएका छन्। सामाजिक सुरक्षाको दायरा अहिलेको जस्तै फराकिलो हुँदै जाँदा राज्यले थेग्न नसक्ने भन्दै उनले यसलाई आगामी बजेटले समीक्षा गर्नुपर्ने उल्लेख गरेका हुन्। बजेटको सिद्धान्त तथा प्राथमिकताको बारेमा छलफलमा भाग लिँदै उनले अब सबै वर्गभन्दा लक्षित वर्गलाई मात्रै केन्द्रित गरी लक्ष्य पुनरावलोकन गर्नुपर्ने उल्लेख गरे। सांसद विष्टले अबको बेरोजगारी सम्बोधन बजेटको पहिलो मुद्दा हुनुपर्ने बताए। प्रत्येक वर्ष 14 देखि 25 वर्ष उमेर समूहको श्रम शक्ति प्रत्येक वर्ष 5 लाखको हाराहारीमा श्रम बजारमा आउने गरेको र प्रत्येक महिना 65,000 विदेशी गरेको भन्दै यसलाई सुधार गर्नुपर्ने उनले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पुष्पलाल राजमार्ग निर्माण प्रक्रिया छिटोभन्दा छिटो सक्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समयमा बोल्दै उनले पुष्पलाल राजमार्ग विगत 22 वर्षदेखि निर्माणको प्रक्रियामा भए पनि अहिलेसम्म सम्पन्न हुन नसक्नु विडम्बनापूर्ण रहेको बताएका छन्। सांसद केसीले हिउँदमा धुलो र वर्षामा हिलोले स्थानीय जनताको बालीनाली र स्वास्थ्यमा गम्भीर असर परेको भन्दै उक्त सडक तत्काल सम्पन्न हुने गरी ठेक्का आह्वान गर्न सरकारसँग आग्रह गरेका छन्। उनले भने, मैले पटक पटक सरकारको ध्यानाकर्षण गराएर सम्बन्धित निकायमा जुम्ली हात गरे। मतदाताको चेतना के छ भने संसदले आँटेपछि हुन्छ। हाम्रो सांसदले नगरेर हो, गाउँघरका जाली फटाहाले जनता सहित त्यही कुरा गर्छ। म यही स्थानबाट बारम्बार भनेको छु, बाटोमा बिजोग भयो, यो बाटो सांसद आउँदैछ भनेपछि ठाउँ ठाउँमा जनता जम्मा भएर बस्छन्। मैले अर्कै बाटोबाट हिँड्नुपर्ने अवस्था छ, यो के भएको हो भन्दै उनले आक्रोश समेत व्यक्त गरेका छन्। त्यसकारण 22 वर्षदेखि निर्माणाधीन पुष्पलाल राजमार्ग अहिलेसम्म किन बनेन भन्दै उनले प्रश्न उठाएका हुन्। अविरल वर्षाका कारण सोमबार रातिदेखि अवरुद्ध बीपी राजमार्ग 14 घण्टापछि पूर्ण रूपमा सञ्चालनमा आएको छ। बीपी राजमार्गको माथि स्थित रोसी खोलाको बाढीले सोमबार राति डाइभर्सन बगाउँदा 14 घण्टादेखि राजमार्ग अवरुद्ध भएको थियो। गए रातिदेखि अवरुद्ध राजमार्ग आज दिउँसोदेखि पूर्ण रूपमा सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयका सूचना अधिकारी बिन्दु अधिकारीले अहिले सडक पूर्ण रूपमा सञ्चालनमा आएको बताइन्। उनले भनिन्, बाढीले रोसी गाउँपालिका 12 स्थित राजमार्गको मङ्गलटारतर्फको सडक राति थप पुर्याएपछि राजमार्ग खुलाउन सकेको थिएन, तर अहिले सडक खुलाइएको छ। सडक अवरुद्ध हुँदा कयौं यात्रुहरू अलपत्र परेका थिए। गत वर्ष असोजको बाढीले राजमार्ग बगाउँदा उक्त स्थानमा अस्थायी रूपमा डाइभर्सन निर्माण गरिएको थियो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसद नारायण प्रसाद आचार्यले संसदमा जनताका आवाज ओझेलमा परेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपालको संसदीय अभ्यास हेर्दा राष्ट्र र जनता भन्दा पनि व्यक्तिगत स्वार्थ केन्द्रित भएको कि भन्ने परिस्थिति बनेको समेत पाइएको छ भन्दै उनले भने, संसदमा जनताका आवाज सुनिनुपर्ने उनको आग्रह छ। उनी भन्छन्, संसद भनेको राष्ट्रको गरिमामय महत्त्वपूर्ण थलोको रूपमा रहेको छ। संसदलाई दूरदराजको आवाज बोल्ने, देश अगाडि बढाउने सुनौलो बाटो तय गर्ने मर्यादित थलो हो, तर यस अनुसार व्यवहारमा नभइराखेको उनको भनाइ छ भने उनी थप्छन्, तर संसदमा स्तरहीन, असंसदीय र गैरजिम्मेवार अभिव्यक्तिले गर्दा संसदमा झगडा गर्ने स्थलको रूपमा रहेको हो कि भन्ने जनतामा भ्रम पर्न गएको छ। यस्ता गतिविधि अन्त्य गर्दै अगाडि बढ्न आवश्यक रहेको उनको राय छ। लोकतन्त्रमा राजनीतिक दल महत्त्वपूर्ण हुने भएकाले दलको धारणा मात्रै संसदमा राख्दा उचित हुने उनको भनाइ छ। संसदमा दलको आधिकारिक धारणा मात्रै प्रस्तुत गर्न उनले आग्रह समेत गरेका छन्। जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले सरकारले पिछडा वर्ग महासंघ ओबीसीको आन्दोलन र मागलाई वास्ता नगरेको गुनासो गरेका छन्। उनका अनुसार नेपाल पिछडा वर्ग महासंघ 58 दिनदेखि निरन्तर आन्दोलनमा छन्, तर उनीहरूको मागलाई सरकारले वास्ता गरेको छैन। आज प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै उनले यस्तो बताएका हुन्। पिछडा वर्ग महासंघ 19 फागुन 2081 देखि आन्दोलनमा छ। 58 दिनदेखि आन्दोलन, धरना, प्रदर्शन विभिन्न ठाउँमा गर्दा पनि राज्यले हेरेको छैन। उनले भने, सांसद खानका अनुसार पिछडा वर्गले ओबीसी आयोग गठन, ओबिसीलाई आरक्षण र कर्मचारी नियुक्त सहितका माग राखेका छन्। यो विषयमा ध्यान दिन सरकारलाई उनको आग्रह छ। विराटनगरमा रहेको बाल सुधार गृहबाट 3 जना बालकहरू भागेका छन्। विराटनगर 3 स्थित कोशी बाल सुधार गृहबाट सोमबार 3 जना बालक बेजाइकर्ता भागेका हुन्। प्रहरीका अनुसार उदयपुर, झापा र ताप्लेजुङ घर भएका 17 देखि 18 वर्ष उमेरसम्मका 3 जना बालक भागेका हुन्। भागेकाहरूको खोजी भइरहेको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले जानकारी दिए। फरारमध्ये उदयपुरका 18 वर्षीय बालकलाई अदालतले 16 वर्ष र 8 महिना कैद सजाय सुनाएको थियो। उनी 3 वर्षदेखि सुधार गृहमा थिए। झापा र ताप्लेजुङका 2 बालक 5 महिना अघि पूर्वपक्षका लागि सुधार गृहमा आएका थिए। हुलाकी सडक निर्माण अलपत्र परेको भनेर संसदमा विषय उठेको छ। आम जनता पार्टी आजपाका सांसद प्रभु शाहले यो विषयमा के भएको हो भनेर सरकारलाई सोधेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै हुलाकी राजमार्ग कहिले बन्छ भन्दै उनले प्रश्न गरेका हुन्। सरकारले बजेट सुनिश्चितता गर्दा यो विषयलाई प्राथमिकतामा राख्नुपर्ने उनले बताए। सरकारले हुलाकी राजमार्गलाई प्राथमिकतामा नराख्न खोजेको आफ्नो जानकारीमा रहेको उल्लेख गर्दै उनले त्यसो नगर्न सुझाव पनि दिए। भक्तपुरमा मादक पदार्थ सेवन मापसे गरेर सहचालकले बस चलाउँदा दुर्घटना भएको छ। हिजो राति 2:20 बजे मध्यपृथ्वी नगरपालिका 9 निकोसेरा स्थित दुवाकोट मोडबाट निकोसेरातर्फ जाँदै गरेको बस दुर्घटना भएको थियो। बागमती प्रदेश 01006 ख 5958 नम्बरको भाडाको बस सानुमा धौबन्जारको चारतले पक्की घरको कम्पाउन्डमा गएर ठोकिएको थियो। बस ठोकिएपछि घरको सटर र मन्दिरमा क्षति पुगेको थियो। लगत्तै प्रहरीले बस चलाउने व्यक्ति सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 घर भएका 20 वर्षीय अनिल खत्रीलाई पक्राउ गरेको थियो। उनी चालक नभई सहचालक रहेको खुलेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता ढुण्डीराज नेउपानेले बताएका छन्। सुनको भाउ प्रति तोला 2000 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,84,800 रुपैयाँ तोकेको छ। अघिल्लो दिन पनि सुनको भाउ प्रति तोला 3700 रुपैयाँ घटेको थियो। दुई दिनमै सुनको भाउ तोलामा 5700 रुपैयाँले घटेको छ। अघिल्लो दिन 1,86,800 रुपैयाँमा सुनको कारोबार भएको थियो भने चाँदी तोलामा 10 रुपैयाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1960 रुपैयाँमा रहेको चाँदी आज भने 1970 रुपैयाँ कायम भएको छ। पाकिस्तानी सेनाको इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPRले गत हप्ता भारतसँगको सैन्य झडपमा पाकिस्तानी सेना र वायुसेनाका 11 सैनिक मारिएको बताएको छ। आज जारी गरिएको IPSRको विज्ञप्तिमा भनिएको छ, भारतसँगको लडाईँमा एक स्क्वाड्रन लिडरसहित 5 वायुसेना कर्मचारी मारिएका छन् र अन्य 6 जना सेनाका कर्मचारी पनि मारिएका छन्। ISPRले जारी गरेको विज्ञप्ति अनुसार मे 10 मा भएको भारतीय आक्रमणमा सबै कर्मचारी मारिएका थिए। विज्ञप्तिमा भनिएको छ, मे 6-7 को राति भएको भारतीय आक्रमणमा 7 महिला र 15 बालबालिका सहित 40 जनाको मृत्यु भएको छ भने 121 जना घाइते भएका छन्। घाइतेहरूमा 10 महिला र 27 बालबालिका छन्। झण्डै 4 दिनको लडाईँपछि भारत र पाकिस्तानले अन्तत शनिबार युद्धविरामको घोषणा पनि गरेका थिए। पाकिस्तान विरुद्ध भएको अपरेसन सिन्दूरबारेमा देशवासीलाई सम्बोधन गरेर बताएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज बिहान पन्जाबका आदमपुर एयरबेसमा पुगेका छन्। त्यहाँ पुगेर प्रधानमन्त्री मोदीले वायुसेनाका जवानहरूसँग भेट गरेका छन्। सामाजिक सञ्जालमा आएका तस्बिरहरूमा प्रधानमन्त्री मोदी सेनाका जवानहरूमाझ देखिएका छन्। प्रधानमन्त्री मोदीले आदमपुर एयरबेसको आफ्नो यात्राबारेमा सामाजिक सञ्जाल प्लेटफर्म एक्समा एक पोस्ट पनि सेयर गरेका छन्। गत हप्ता दुई देशबीच भएको सैन्य सङ्घर्षमा पाकिस्तानी सेनाले भारतको आदमपुर एयरबेसमा हमला गरी मिसाइल डिफेन्स सिस्टम S-400 ध्वस्त पारेको दावी गरेको थियो। यद्यपि भारतीय सेनाले आदमपुर एयरबेसमा हमला गर्ने प्रयास भएको स्वीकार्दै तर त्यसलाई असफल बनाएको समेत जनाएको थियो। अमेरिका र चीनले एक अर्कामाथि लगाएको उच्च भन्सार दर 90 दिनका लागि घटाएपछि चीन सरकारले अमेरिकी हवाई जहाज निर्माता बोइङको नयाँ जहाज नलिन दिएको निर्देशन फिर्ता लिएको छ। स्विजरल्यान्डको जेनेभामा शनिबार र आइतबार चलेको अमेरिका चीन वार्तापछि दुवै देशले एकअर्कालाई लगाएको भन्सार दर 115% बिन्दुले घटाउने सोमबार घोषणा गरेका थिए भने त्यसपछि व्यापार युद्ध चर्किरहेका बेलामा बोइङमाथि लगाएको प्रतिबन्ध चीनले फिर्ता लिएको भनेर ब्लुमबर्गले लेखेको छ। चिनिया सरकारी अधिकारीहरूले वायुसेवा कम्पनीहरूलाई अमेरिकामा निर्मित विमानहरूको डेलिभरी पुनः सुरु गर्न सकिने बताउन थालेका छन् भनी स्रोतहरूको हवाला दिँदै ब्लुमबर्गले जनाएको छ। वायुसेवा कम्पनीहरूलाई आफ्नो समय र शर्तहरूमा डेलिभरी लिन सरकारले स्वतन्त्रता पनि दिएको छ। विशेष गरी अमेरिकासँग व्यापार सहमति भएपछि बोइङमाथि लगाएको प्रतिबन्ध चीनले फिर्ता लिएको छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।